हुन्छ, यहाँहरूले फेरि हामी निरन्तरता दिनेछौँ। गएको समयमा हामीले जसरी दृष्टान्तबाट कतिवटा कुराहरू बुझ्ने कोसिसहरू गरिराखेका छौँ। अनि आज हामी मत्ती 21 को 28देखि 32सम्म हामीले हेरेका थियौँ। अनि हामी आज 33देखि 46सम्म, मत्ती 33देखि 46सम्म।
अर्को दृष्टान्त सुन। कोही एकजना गृहस्थी थिए, जसले एउटा दाखबारी लगाएर त्यसको वरिपरि बार लगाएर त्यहाँ दाख पेल्ने एउटा कोल राखेर एउटा मचान बनाए। तब मोहीहरूलाई त्यसको ठिक्का दिई उनी परदेश लागे। जब फिलको समय नजिक आयो, उनले मोहीहरूका फलको आफ्नो हिस्सा माग्न नोकरहरू पठाए। तर मोहीहरूले उनका नोकरहरूलाई समाती एउटालाई पिटे, अर्कालाई मारे र अर्कालाई ढुङ्गाले हाने। फेरि उनले अघिको भन्दा बढी नोकरहरू पठाए र तिनीहरूले यिनीहरूसँग पनि यस्तै व्यवहार गरे। मेरो छोरालाई त तिनीहरूले आदर गर्लान् भन्ने सोचेर अन्त्यमा उनले आफ्नो छोरालाई तिनीहरू कहाँ पठाए। तर मोहीहरूले छोरालाई देखेर आपसमा भने, यो त उत्तराधिकारका हो, आओ त्यसलाई मारौँ र त्यसको उत्तराधिकार हात पारौँ। अब तिनीहरूले तिनलाई समातेर दाखबारी बाहिर लगेर तिनलाई मारे। यसकारण जब दाखबारीका मालिक आउँछन्, तब उनले ती मोहीहरूलाई के गर्लान्? तिनीहरूले उहाँलाई भने, उनले ती दुष्टहरूलाई सर्वनाश गर्नेछन् र दाखबारी अरू मोहीहरूलाई ठेकमा दिनेछन्, जसले उनलाई फलको हिस्सा समयमा बुझाउनेछन्। येशूले तिनीहरूलाई भन्नुभयो, के तिमीहरूले कहिले धर्मशास्त्र पढेनौ? जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे, त्यही चाहिँ कुनाको शिर ढुङ्गो बन्यो। त्यो परमप्रभुबाट भएको अनि हाम्रो दृष्टिमा ढुङ्गामाथि खस्ने टुक्रा छ र जसमाथि त्यो ढुङ्गो खस्छ, त्यसले त्यसलाई किच्नेछ। जब मुख्य पुजारीहरू र फरिसीहरू त्यहाँ दृष्टान्त सुने, तब तिनीहरूकै विषयमा उहाँले यो भन्नुभएको हो भन्ने बुझे। तिनीहरूले उहाँलाई समात्न खोजे, तर तिनीहरू भिडसँग डराए, किनभने मानिसहरूले उहाँलाई एक अगमवक्ताका हुन् भनी ठान्थे। आमेन।
परमेश्वरको वचन पढाइ सुनाइमा हामीलाई आशिष मिलेको होस्। अनि फेरि म यो वचनको अलिकति प्रसङ्ग बताउन चाहन्छु, अनि त्यस पछाडि हामी परमेश्वरको वचनलाई हामी मनन गर्नेछौँ। हुन चाहिँ आजको दृष्टान्त लगभग अलिकति स्पष्ट नै छ, अझै स्पष्ट चाहिँ तपाईँहरूले हुनको निम्ति हामीले यो कस्तो एउटा कस्तो पृष्ठभूमिमा है, कुन खालको सिनारियो, एउटा परिस्थितिमा चाहिँ येशूले यो भन्दै हुनुहुन्थ्यो, अनि यो पनि दृष्टान्तमा। अनि त्यसको निम्ति चाहिँ हामीले यो 20 को 23 पदमा हामी हेर्नुपर्ने हुन्छ। अनि अझै राम्रो इन्ट्रेस्टिङ कुरा चाहिँ यो जब येशू ख्रीष्ट साँच्चै नै उहाँको एउटा समयहरू आइराखेको थियो, अनि यो 18 पदबाटै हेऱ्यौँ भने त्यहाँनिर त्यहीँबाट हामी देख्छौँ, यहाँनिर चाहिँ बिहान सहरतिर फर्कनु हुँदा भनेर भनेको छ। अनि त्यसकारण जुन ठाउँ थियो, उहाँ जहाँ बसिराख्नु भएको थियो, अनि त्यो ठाउँबाट हुन्छ, रुथ नानी, तिमीले त्यो एडमिट गर ल, अरू आउनु हुँदैन। जुन ठाउँमा बस्नु भएको थियो अनि त्यो बस्नु भएको ठाउँ, किनकि येशू ख्रीष्ट यरूशलेममा जसरी आज प्रवेश गर्नुभयो, अनि तर यरूशलेममा चाहिँ त्यहाँ रात बितिसकेपछि फेरि उहाँ चाहिँ फर्किएर जुन ठाउँमा जानुहुन्थ्यो, अनि त्यो केही टाढो थियो, तर फेरि त्यहाँबाट चाहिँ उहाँ फेरि यरूशलेममा नै, सहरमा नै आज उहाँ आउनु भएको थियो है। अनि विशेष गरी यो टाइमलाइन, यो घटनाहरू चाहिँ हामीले गएको समयमा जब यो प्रभु के भन्छ, हाम्रो गुड फ्राइडे होइन, अनि त्यो गुड फ्राइडे हुनुभन्दा अगाडि तपाईँहरूलाई मैले, सम्भवतः मलाई लाग्छ तपाईँहरूलाई मैले त्यो हरेक दिनको घटनाहरू चाहिँ सुनाइराखेको थिएँ। र त्यही घटनाहरूमध्ये यो सायद यो मङ्गलबार या मङ्गलबारतिरको कुरा हो। अनि जुन चाहिँ समयमा चाहिँ येशू ख्रीष्ट साँच्चै नै जुन ठाउँबाट फेरि चाहिँ यहाँनिर सहरमा प्रवेश गरेको छ। अनि त्यहाँनिर एउटा घटना छ, दाख के भन्छ, यो अन्जिरको बोट सुकेको। अनि त्यस पछाडि, त्यो घटना पछाडि चाहिँ उहाँ मन्दिरमा प्रवेश गर्नुभएको छ। अनि अब मन्दिरमा प्रवेश गर्दाखेरि चाहिँ त्यहाँनिर उहाँलाई शिक्षा दिनुहुने मुख्य पुजारी र जनताका धर्मगुरुहरू उहाँकहाँ आए र भने, "कुन अधिकारले तिमी यी कामहरू गर्छौ र कसले तिमीलाई यो अधिकार दियो?" येशू ख्रीष्ट जसको अस्तित्व, उहाँको अधिकार अनि हरेक कुराहरूमाथि नै जुन तरिकाले प्रश्न गरिँदै थियो, अनि ती गर्नेवालाहरू को को थिए भन्दाखेरि पुजारी अनि जनताका धर्मगुरुहरू। अनि जो चाहिँ कहाँ हुन्थे भन्दाखेरि चाहिँ मन्दिरमा। र जुन चाहिँ मन्दिरमा नै येशू ख्रीष्ट गइकन चाहिँ त्यहाँनिर कतिवटा कुराहरू सिकाउनुहुन्थ्यो, ताकि उहाँका हरेक कुराहरूबाट धेरैजना मानिसहरू एकदमै अवाक भएका थिए। अनि अब तिनै व्यक्तिहरूले चाहिँ उहाँको अधिकारमाथि प्रश्न गरेको थियो। अब त्यही प्रश्नको उत्तर दिने सिलसिलामा उहाँले यहाँ दुईवटा दृष्टान्तहरू भन्नुभएको छ, होइन? अनि अब त्यो दुईवटा दृष्टान्तमध्ये हामीले पहिलो हेऱ्यौँ र अब यो दोस्रो। अनि पहिलो दुई छोराको दृष्टान्तको कुरा थियो, अनि दोस्रो चाहिँ यो मोहीहरूको दृष्टान्त है। अनि अब यसरी तिनीहरूलाई प्रश्न गर्दा येशूले जवाब के दिँदै हुनुहुन्थ्यो भन्दाखेरि येशूले तिनीहरूलाई जवाब दिनुभयो, 24 पद म पढ्दैछु। "म पनि तिमीहरूलाई एउटा प्रश्न सोध्छु, मलाई त्यसको उत्तर दियौ भने म कुन अधिकारले यो काम गर्दछु, सो तिमीहरूलाई बताउनेछु। यूहन्नाको बप्तिस्मा कहाँबाट भयो? स्वर्गबाट कि मानिसबाट?" तिनीहरू आपसमा यसो भन्दै बहस गर्न लागे, "स्वर्गबाट भनौँ भने तिनले उसो भए तिमीहरूले उनलाई किन विश्वास गरेनौ भन्नेछन्। तर मानिसहरूबाट भनौँ भने हामीलाई मानिसहरूको डर छ, किनभने सबैले यूहन्नालाई अगमवक्ता हुन् भनी मान्छन्।" यसकारण तिनीहरूले येशूलाई जवाब दिए, "हामीलाई थाहा छैन।" अनि यी पुजारी अनि जुन धर्मगुरुहरू थियो र यिनीहरूको नियत साँच्चै नै त्यहाँनिर येशूको बारेमा, तर जब येशू ख्रीष्टले नै जुन तरिकाले प्रश्न उनीहरूलाई सोधिएको थियो, अनि त्यही प्रश्नको उत्तर दिँदाखेरि पनि यिनीहरूले बडो डिप्लोमेटिक तरिकाले दिएको छ। अनि यहाँहरूले अझै पनि मनन गर्न सक्नुहुन्छ, जसरी यहाँनिर किन यिनीहरूले चाहिँ स्वर्गबाट हो यो बप्तिस्मा भनेर भन्न सकेन, अनि किन मानिसबाट पनि भन्न सकेनन्? अनि अन्तिममा चाहिँ हामीलाई थाहा छैन चाहिँ यिनीहरूले किन भन्नु पर्यो। अनि यहाँनिर ठुलो रहस्यको कुराहरू छ है। अनि अब तिनैहरू जसले चाहिँ मनमा कति छल कपट गरिकन जुन चाहिँ कुराहरू गर्दै थियो, अनि अब तिनीहरूलाई नै उनीहरूको वास्तविकता देखाउनको निम्ति चाहिँ येशूले यो दुईवटा उदाहरणहरू दिनुभएको हामी देख्दछौँ। अनि तिनीहरूलाई भन्नुभयो, "म पनि कुन अधिकारले यो काम गर्दछु, म तिमीहरूलाई भन्दिनँ," होइन? तिमीहरूलाई भन्दिनँ भन्नुभयो, तर अनि त्यस पछाडि चाहिँ उहाँले दृष्टान्त दिनुको कुरा गर्नुभयो। अब त्यसो गर्दाखेरि यो मोहीहरूको दृष्टान्त चाहिँ विशेष गरी त्यतिखेरका ती मुख्य पुजारी अनि धर्मगुरुहरू र उनीहरूको आफ्नो जुन चाहिँ वास्तविक उनीहरूको भित्री नियत अनि चरित्र र उनीहरूको भविष्य, उनीहरूको सबै कुराहरू देखाउने, स्पष्टसँग बुझ्ने गरी भनिएको यो मोहीको दृष्टान्त थियो है।
अनि एकचोटि तपाईँहरू हामीले फेरि सरसर्ती पढौँ, अनि त्यस पछाडि हामी यही वचनलाई हामी हेर्दै अनि त्यस पछाडि प्रार्थनामा हामी जानेछौँ।
अर्को दृष्टान्त सुन। कोही एकजना गृहस्थी थिए जसले दाखबारी लगाएर त्यसको वरिपरि बार लगाएर त्यहाँ दाख पेल्ने एउटा कोल राखे र एउटा मचान बनाए। तब मोहीहरूलाई त्यसको ठेक्का दिई उनी परदेश लागे। जसको फल समय नजिक आयो, जब फलको समय नजिक आयो, उनले मोहीहरू कहाँ फलको आफ्नो हिस्सा माग्न नोकरहरू पठाए। तर मोहीहरूले उनका नोकरहरूलाई समाती एउटालाई पिटे, एउटालाई मारे र अर्कोलाई ढुङ्गाले हाने। फेरि उनले अघिको भन्दा बढी नोकरहरू पठाए र तिनीहरूले यिनीहरूसँग पनि त्यस्तै व्यवहार गरे। मेरो छोरालाई त तिनीहरूले आदर गर्लान् भन्ने सोचेर अन्त्यमा उनले आफ्नो छोरालाई तिनीहरू कहाँ पठाए। तर मोहीहरूले छोरालाई देखेर आपसमा भने, यो त उत्तराधिकारी हो, आओ त्यसलाई मारौँ र त्यसको उत्तराधिकार हात पारौँ। तब तिनीहरूले तिनलाई समातेर दाखबारी बाहिर लगे र तिनलाई मारे। यसकारण जब दाखबारीका मालिक आउँछन् तब उनले ती मोहीहरूलाई के गर्लान्?
हुन्छ, हामी यत्तिकै राखौँ। अनि अब यहाँनिर हेरौँ, एकजना गृहस्थी थिए र उसको एउटा दाखबारी थियो र लगाए र त्यसको वरिपरि बार लगाए, त्यहाँ दाख फेल्ने एउटा कोल राखे र एउटा मचान बनाए। तब मोहीहरूलाई त्यसको ठेक्का दिई उनी परदेश लागे। जब फलको समय नजिक आयो, उनले मोहीहरूकहाँ फलको आफ्नो हिस्सा माग्न नोकरहरूलाई पठाए। तर मोहीहरूले उनको नोकरहरूलाई समाती तिनीहरूलाई पिटे, अर्कालाई मारे र अर्कालाई तिनीहरूले ढुङ्गाले हाने। भन्दै गर्दाखेरि येशू ख्रीष्टले के भन्नुभएको होला, यहाँहरूलाई के लाग्छ? म तपाईँहरूलाई समय दिन चाहन्छु अनि तपाईँहरूले बुझ्नुभएको कुराहरू राख्न सक्नुहुन्छ।
सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह।
जय मसीह।
मैले चाहिँ यो पढ्दाखेरि मलाई आशिष लागेको चाहिँ यहाँनिर गृहस्थी भनेको चाहिँ परमेश्वर, मैले बुझेको चाहिँ है, गृहस्थी भनेको चाहिँ परमेश्वर, अनि मैयाहरू भनेको चाहिँ मानिसहरू होला, अनि सदुकी फरिसीहरू, अनि पहिलाको त्यो यहुदीहरू, अनि त्यस पछाडि उहाँले त्यो उसको फलको समयमा चाहिँ त्यो पठाउनु भएको नोकरहरू भन्नुभएको चाहिँ अगमवक्ताहरू होला भनेर मैले बुझेँ। अनि उत्तराधिकार पठाउनु भयो अनि उहाँलाई नि मारे भने चाहिँ त्यो चाहिँ येशू ख्रीष्ट होला भन्ने जस्तो मैले बुझ्यौँ है। अनि पछि अनि परमेश्वर आउनु हुँदाखेरि चाहिँ, आफै आउनु हुँदाखेरि चाहिँ अनि मैयाहरूलाई के गर्लान् भनेर यहाँ प्रश्न सोधेको प्रश्नहरूबाट चाहिँ पक्कै यो चाहिँ परमेश्वर, अनि त्यसपछि संसार, अनि त्यसपछि चाहिँ अगमवक्ताहरू, अनि येशूको जीवनको कथा होला जस्तो मैले बुझेँ सर। जय मसीह।
हुन्छ, अरू कसैले पनि समय लिन सक्नुहुन्छ तपाईँहरूले बुझ्नु भएको कुरा। हुन्छ, यो विषय यहाँनिर यो दृष्टान्त एकदमै क्लियरै छ अनि त्यो भएकोले तपाईँहरूलाई बुझ्नलाई त्यति गाह्रो भएन। तर अब यो पृष्ठभूमिमा अझै अर्को ठुलो यहाँनिर जुन चाहिँ येशू ख्रीष्टले भन्नुभएको छ, अनि यो चाहिँ विशेष गरी हामी आशाको घर मण्डलीका विश्वासीहरूले चाहिँ यो एकदमै बुझ्नुपर्ने कुरा छ। त्यो चाहिँ 42 पद हो। तर हामीले 33 देखि 40 सम्म हेऱ्यौँ भनेदेखि चाहिँ त्यहाँ येशू ख्रीष्टले सिधै भन्नुभएको छ। अनि हाम्रो शर्मिला दिदीले जसरी बुझ्नुभयो अनि एकदमै राम्रोसँगले तपाईँहरू सबैजनाले यहाँ ध्यान दिनुहोस्। अनि यहाँ हामीले यो दृष्टान्तमा वास्तवमा यहाँ प्रश्न चाहिँ गरिएको थियो, तिमी को हौ, कुन अधिकारले चाहिँ तिमीले अहिले यहाँनिर ठुलो ठुलो कुरा गर्दैछौ, होइन? तिमीले चाहिँ यो कहाँबाट यो शक्ति अनि अधिकार चाहिँ पायौ भनेर भनेको प्रश्नको उत्तर दिने क्रममा चाहिँ येशूले यो भन्नुभएको हो। र अब येशू ख्रीष्टले यहाँनिर सिधै भन्दै हुनुहुन्छ, आज साँच्चै नै म चाहिँ को हुँ, अब मलाई चाहिँ कसले के गर्नेछन्, अनि ती सबै कुराहरू चाहिँ यहाँ बताइदिँदै हुनुहुन्छ। अनि अब त्यही सन्दर्भमा यहाँ गृहस्थी भनेर भन्नुभयो, अनि जसलाई चाहिँ हामीले परमेश्वरको एउटा परमेश्वर जो हुनुहुन्छ अनि उसलाई बुझाउनुको निम्ति यहाँ गृहस्थीको उदाहरण हामी दिएको देख्दछौँ। अनि त्यस पछाडि यहाँनिर जुन दाखबारीको कुरा गरिएको छ, होइन, जसरी हामीले देखेका छौँ परमेश्वरले इजरायलीहरू जसलाई चाहिँ आफ्नै एउटा जातिको रूपमा जुन उद्देश्यले मानिसलाई बनाइएको थियो, तर ती मानिस जसरी पतित भए, तर पछिबाट फेरि परमेश्वरले चाहिँ आफ्नै महिमाको निम्ति जुन जातिलाई चुनियो, अनि आज ती जातिहरूको विषयमा हामीले यहाँ देख्दछौँ, होइन? मोहीहरूलाई त्यसको ठेक्का दिई उनी परदेश लागे। जब फलको समय नजिक आयो, उनले मोहीहरू कहाँ फलको आफ्नो हिस्सा माग्न नोकरहरूलाई पठाए। अनि तिनै यहुदीहरू जो परमेश्वरले चुनिएका जाति अनि जसलाई चाहिँ परमेश्वरले चुन्नुभयो, तर चुनिकन उनीहरूबाट परमेश्वरले जहिले पनि आशा गरेको हामी पाउँदछौँ, होइन? अनि त्यो आशा चाहिँ के हो त भन्दाखेरि चाहिँ म नै प्रभु हुँ, अनि सबैजना जसले चाहिँ के गरोस्, म माथि आज भरोसा गरोस्, किनकि मैले नै एउटा प्रतिज्ञा गरेको देशमा चाहिँ लानेछु भनिएको कुराहरू। तर त्यहाँनिर हामीले देख्यौँ त्यही क्रममा मानिसहरू, परमेश्वरले चाहिँ विभिन्न मानिसहरूलाई खटाउनु भएको थियो, होइन? सुरुमा हामीले मोशा, त्यस पछाडि यहोशू अनि अरू, त्यहाँनिर हामी न्यायकर्ताहरू, अनि पछि राजाहरू, अनि अन्तिममा आएर अगमवक्ताहरू, यी सबै जो थिए। तर यहाँनिर तिनै यहुदीहरू, चुनिएका जातिहरू जसले चाहिँ के गरे भन्दा उनीहरूको कुराहरू सुनेनन् मात्रै होइन, तर त्यहाँनिर अरू धेरै कुराहरू चाहिँ भएको छ। र अब तिनै कुराहरूलाई बुझाउनुको निम्ति यहाँ येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, नोकरहरूलाई, ती मोहीहरूले उनका नोकरहरूलाई समाती, एउटालाई पिटे, अर्कालाई मारे र अर्कालाई ढुङ्गाले हाने। अनि उनले अघिको भन्दा बढी नोकरहरू पठाए र तिनीहरूले यिनीहरूसँग पनि त्यस्तै व्यवहार गरे। र अन्तताका हामी विभिन्न अगमवक्ताहरू चाहिँ इजरायलीहरूको माझमा हामी पठाइएको हामी देख्दछौँ, होइन? हामीले सुरुमा न्यायकर्ता, राजा, त्यस पछाडि धेरै आज अगमवक्ताहरू र परमेश्वरले बनाउनु भएको, उहाँले जुन उद्देश्य राख्नुभएको थियो त्यही उद्देश्य अनुसार चाहिँ अनि अन्तिममा यहाँनिर छोरालाई भनेर भनिएको छ है। अनि अस्ति पनि हामीले यो छोराहरू, दुई छोराको यस दृष्टान्तमा चाहिँ हामीले बुवा अनि छोरा अनि जुन चाहिँ बिचको एउटा सम्बन्धका कुराहरूलाई पनि हामी एकचोटि ध्यान दियौँ भनिकन मैले केही प्रश्नहरू चाहिँ यहाँहरूलाई दिइराखेको थिएँ। कति बिघ्न तपाईँहरूले समय दिनुभयो, कति बिघ्न आफूले आफूलाई प्रश्न गर्दै त्यसमा उ गर्नुभयो थाहा भएन। तर यहाँनिर पनि छोरालाई भनेर भनिएको छ। अनि अब तिनीहरूले आदर गर्लान् भन्न सोचेर अन्त्यमा उनले आफ्नो छोरालाई तिनीहरूकहाँ पठाए, होइन? अनि बुवा र छोरा बिचको एउटा यस्तो सम्बन्ध पनि हुँदो रहेछ, किनकि जे बुवासँग छ अब त्यो स्वतः के हुन्छ, छोराको हुन्छ, होइन? अनि त्यसकारण जति बुवाको अधिकार छ त्यति नै बिघ्न छोराको पनि छ। तर यहाँनिर येशूलाई प्रश्न गरिएको थियो, तिमी चाहिँ को हौ? तर उहाँ आफै जो परमेश्वर हुनुहुन्थ्यो, एउटा परमेश्वरको पुत्रको रूपमा, तर अनि त्यही भएकोले जे परमेश्वरसँग छ त्यो येशूसँग थियो र त्यही अधिकारमा चाहिँ उहाँले त्यो सबै कामहरू गरिराख्नु भएको थियो। तर तिनीहरू जसले चाहिँ यही कुरालाई चाहिँ विश्वास गरेनन्। अनि अब तिनै विश्वास नगर्नेहरूले येशूलाई चाहिँ त्यहाँ प्रश्न गरिराखेको थियो। येशूले गरेको प्रश्नको उत्तर पनि उनीहरूले एकदमै बाङ्गो तरिकाले दिइराखेका थिए र उनीहरूको मनभित्रको त्यो सबै एकदमै कुण्ठित है, त्यो जाली जुन चाहिँ सबै कुराहरू बुझेर अनि अब येशू ख्रीष्टले उनीहरू नै को हुन् भनिकन चिनाउने काम गर्दै हुनुहुन्थ्यो यहाँनिर, ताकि यिनीहरू चाहिँ को हुन् भन्दाखेरि चाहिँ परमेश्वरको आफ्नै पुत्रलाई पनि आज साँच्चै नै के गर्ने, तब तिनीहरूले तिनलाई समातेर दाखबारी बाहिर लगेर तिनलाई मारे। र अब यो प्रश्न गर्नेहरू चाहिँ को हुन् भन्दाखेरि आज परमेश्वरको छोरा पुत्रलाई पनि मार्नेहरू हुन्, होइन? तर अब उनीहरू आफै त्यही भएकोले त्यही एउटा भूमिका चाहिँ उनीहरूले पुरा गर्दै थिए। अनि जुन चाहिँ कुरा चाहिँ उनीहरू थियो जो आज साँच्चै नै पुत्रलाई पनि मार्ने, अनि उनीहरूलाई नै परमेश्वरले चाहिँ यसरी देखाइदिइराखिदिनु भएको छ। अनि अब उनीहरूलाई नै अझै पनि येशूले अर्को एउटा प्रश्न गर्नुभएको छ। यसकारण जब दाखबारीको मालिक आउँछन् तब उनले ती मोहीहरूलाई के गर्लान्? अनि तिनीहरूले उहाँलाई भने उनले ती दुष्टहरूलाई सर्वनाश गर्नेछन् र दाखबारी अरू मोहीहरूको ठेक्कामा दिनेछन्, अनि जसले उनलाई फलको हिस्सा समयमा बुझाउने छन्। अनि अब यहाँनिर अर्को जे होस्, यहाँनिर जो जतिजनाले यो दृष्टान्त सुने अनि सुने अनुसार दिएको उत्तरमा अर्को रहस्यको कुरा पनि हामी बुझ्छौँ। अनि जुन चाहिँ कुरा चाहिँ त्यतिखेर सुन्नेहरूले पनि बुझे जस्तो यहाँनिर चाहिँ के छ, अरू मोहीहरूलाई ठेक्कामा दिनेछन्। कुन चाहिँ कुरा? त्यो दाखबारी है। त्यसकारण आज तपाईँ अनि हामीहरू चाहिँ आज त्यस्तो मोहीहरू हौँ, ताकि हामीलाई चाहिँ आज मौका पाएका छौँ त्यो दाखबारी आज ठेक्का लिने। अनि आज साँच्चै नै त्यही जिम्मेवारी पाएको कारणले गर्दाखेरि होला। अनि अहिले हाम्रो माझमा चाहिँ एउटा मण्डली परमेश्वरले खडा गर्नुभएको छ र अब यही मण्डलीमा आज तिनै परमेश्वर चाहिँ को हुनुहुन्छ भनिकन अब उहाँको अधिकार, शक्ति, सामर्थ्यलाई हामीले स्वीकार गरिकन अनि हामीले आज साँच्चै नै उहाँ नै साँचो परमेश्वर हुनुहुन्छ भनिकन भन्ने काम चाहिँ अब हामीले गर्नु परेको छ। अब हामी चाहिँ को हौँ भन्दाखेरि स्वभावले पनि अन्य जाति। अनि अब त्यस पछाडि 42 पद सबैभन्दा ठुलो इम्पोर्टेन्ट त्यहाँनिर कुराहरू हामी सबैजनाले एकचोटि ध्यान दिउँ अनि एकजनाले पढिदिनुहोस्।
यहाँ यसरी लेखिएको छ, येशूले तिनीहरूलाई भन्नुभयो, के तिमीहरूले कहिले धर्मशास्त्र पढेनौ? जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे, त्यही चाहिँ कुनाको शिर ढुङ्गो बन्यो। यो परमप्रभुबाट भएको हो अनि हाम्रो दृष्टिमा यो आश्चर्यमय छ। आमेन।
आमेन। अब यहाँनिर प्रश्न थियो, तिमी को हो, कुन अधिकारले तिमीहरूले यसरी यी कुराहरू गर्दछौ?
त्यो त्यहाँ बोर्डहरू बोल्छ।
अनि अब येशूले जवाब दिँदै हुनुहुन्छ, अनि म चाहिँ को हुँ भनिकन, होइन? अनि त्यही जवाब दिनलाई चाहिँ तिनीहरूलाई नै परमेश्वर येशूले प्रश्न गर्दै थिए, के तिमीहरूले धर्मशास्त्र पढेनौ? अनि अब यहाँ येशू ख्रीष्टले धर्मशास्त्रको कुरालाई चाहिँ यहाँ उद्धृत गर्दै हुनुहुन्छ। अनि अब यो धर्मशास्त्रको कुराहरू चाहिँ हामीले यशायाह 5:1 र 2 हामी पाउँछौँ। त्यसरी नै भजन सङ्ग्रह 118:22 र 23 पनि यहाँहरूमध्ये कसैले पढिदिन सक्नुहुन्छ। यशायाह 5:1 र 2, जुन चाहिँ धेरै वर्ष अगाडि नै यशायाह अगमवक्ताद्वारा इजरायलीहरूलाई दिइएको थियो, होइन? कसैले पढिदिनुहोस् त, यशायाह 5:1 र 2।
यहाँ यसरी लेखिएको छ, मैले प्रेम गरेको उनको दागबारीको विषयमा म एउटा गीत गाउनेछु। एउटा अत्यन्त मलिलो डाँडामा मेरा प्रियको एउटा दागबारी थियो। तिनले त्यो खने र त्यसका ढुङ्गाहरू टिपेर फ्याँके र त्यसमा तिनले सबैभन्दा असल दाख रोपे। त्यसको माझमा तिनले एउटा मचान बनाए र त्यहाँ तिनले एउटा गोल पनि थोपे।
त्यो हस्पिटल हो सर, त्यो हस्पिटल हो कि सर त्यो?
तब असल दाख फल्छ कि भनेर तिनले आशा गर्न लागे, तर त्यसमा खराब दाख पो फल्यो। आमेन। यशैया 5:1-2।
5:1 र 2 हुन्छ। त्यसरी नै अब भजन सङ्ग्रह 118:22 र 23।
यसरी लेखिएको छ, जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे, त्यही चाहिँ कुनाको शिर ढुङ्गो बन्यो। यो परमप्रभुबाट भएको हो अनि हाम्रो दृष्टिमा आश्चर्यमय छ।
हुन्छ, हामीले यहाँनिर परमेश्वरको एउटा उद्धारको निम्ति जुन भजन यहाँ लेखिएको छ, अनि यो भजन लेखकलाई परमेश्वरले साँच्चै नै एउटा भविष्यको अगमवाणी गर्ने एउटा हृदय पनि दिएका हामी देख्दछौँ। अनि यो भजन सङ्ग्रहमा भजन मात्रै नभएर, यो गाउने गीत मात्रै नभइकन अनि त्यो भजनमा चाहिँ विशेष गरी भविष्यमा हुने कतिवटा कुराहरू पनि त्यहाँनिर भनिने गरिन्थ्यो। र अब यो भजन सङ्ग्रह 118 मा पनि हामी त्यही देख्दछौँ। अनि यहाँनिर चाहिँ विशेष गरी भनेको छ, जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे, त्यो चाहिँ कुनाको शिर ढुङ्गा बन्यो। अनि यो भजन चाहिँ विशेष गरी इजरायलीहरूले कुनै न कुनै तरिकाले सुनिराखेको, गाइराखेको, अनि यो चाहिँ एकदमै आश्चर्यमय एउटा कुराहरू थियो, तर यो के हो बुझ्दै नबुझेको आज साँच्चै नै यी इजरायलीहरू, यहुदीहरू, यी सदुकी, यी फरिसीहरू, यी पुजारीहरू, यी धर्मगुरुहरू थिए। अनि अब त्यही जुन चाहिँ ढुङ्गा जसलाई चाहिँ आज भवन निर्माणहरूले गर्नेहरूले रद्द गरे, त्यो चाहिँ कुनाको शिर ढुङ्गा बन्यो। अनि यो परमप्रभुबाट भएको हो, अनि हाम्रो दृष्टिमा यो आश्चर्यमय छ। अनि यही खण्डलाई येशू ख्रीष्टले उद्धृत गरिकन अनि त्यस पछाडि 43 अनि 44 मा भन्छ, यसै कारण म तिमीहरूलाई भन्दछु, परमेश्वरको राज्य, फेरि तपाईँहरूले सबैले हामीले ध्यान दिनुपर्ने सबैभन्दा ठुलो शब्द चाहिँ यही हो, परमेश्वरको राज्य तिमीहरूबाट खोसिनेछ र एउटा यस्तो जातिलाई दिनेछ त्यसले त्यसको फल फलाउँछ। यदि तपाईँ अनि हामीलाई है परमेश्वरको यो एउटा अनुग्रह चाहिँ, यो अनुग्रहको जुन चाहिँ योजना थियो, तर यो योजनाभित्र तपाईँ अनि आज हामी यसरी यो प्रवेश गर्ने मौका नपाएको भए सायद हामीलाई यो अधिकार हुँदैन पनि थियो। तर येशू ख्रीष्ट यदि आउनु नभएको भए हामीलाई यो अधिकार हुने पनि थिएन। तर येशू ख्रीष्ट जो आउनुभयो, जो चाहिँ परमेश्वरको इच्छा अनुसार थियो, अनि अब तिनै परमेश्वर येशू ख्रीष्टको कारणले गर्दाखेरि चाहिँ आज हामी यस्तो जाति जसलाई चाहिँ आज हामीलाई प्रभुले यो अधिकार दिनुभएको छ। त्यसकारण यहाँनिर भन्दछ, म परमेश्वरको राज्य तिनीहरूबाट खोसिनेछ र एउटा यस्तो जातिलाई दिनेछ जसले त्यसको फल फलाउँछ। अनि यो परमेश्वरको योजना अनुसार आज हामी अन्य जाति भए तापनि परमेश्वरको योजना अनुसार हामी उहाँको आज निजी प्रजा भइकन हामी उहाँको बगालका हामी भेडा हुने मौका पाएका छौँ। र अब परमेश्वरले चाहिँ आज उहाँको फल फलाउनका लागि उहाँले हामीलाई आज प्रयोग गरिराख्नु भएको छ। र अब हामीले कतिखेर फल फलाउँछौँ भन्दाखेरि चाहिँ जब हामीले चाहिँ आज साँच्चै नै येशू ख्रीष्टमाथि हाम्रो विश्वासको आधार, हाम्रो जीवनको आधार र हाम्रो सोच अनि विचार, दृष्टिकोण सबै कुराहरूको आधार चाहिँ जब येशू ख्रीष्टमा छ भनेदेखि अनि त्यस पछाडि चाहिँ आज परमेश्वरले नै योजना बनाउनु भए अनुसारको फलहरू चाहिँ फलाउनलाई हामीलाई प्रभुले प्रयोग गर्नुहुनेछ। यस ढुङ्गामाथि खस्ने चाहिँ टुक्रा टुक्रा हुनेछ, तर जसमाथि त्यो ढुङ्गा खस्छ अनि यसले त्यसलाई किच्नेछ। अब यहाँबाट विशेष गरी यिनै धर्मगुरुहरू, यिनै पुजारीहरू र उनीहरूको भविष्य चाहिँ येशू ख्रीष्टले यहाँनिर डिक्लेयर गरिदिनु भएको छ, होइन? त्यसकारण अब यो मजाले यिनीहरूले बुझे पनि यो चाहिँ यो भन्न खोजेको के हो? अनि जब त्यस पछाडि यहाँनिर देख्दछौँ 44, 45 अनि 46, अनि मुख्य पुजारी र फरिसीहरूले उहाँको दृष्टान्त सुने, तब तिनीहरूकै विषयमा उहाँले यो भन्नुभएको हो भन्ने बुझे। अनि तिनीहरूले उहाँलाई समात्न खोजे, तर तिनीहरू भिडसँग डराए, किनभने मानिसहरूले उहाँलाई एक अगमवक्ता हुन् भनी ठान्थे है। अनि अलिकति मासतिर अघि मैले ध्यान दिनुहोस्, अलिकति अध्ययन पनि गर्नुहोस् भनेर भन्दै थिएँ। यो अगमवक्ता जुन चाहिँ यूहन्नालाई मानिसहरूले के भन्थ्यो? अगमवक्ता। अनि त्यो समयमा मानिसहरू अगमवक्ता भनिकन मानिसहरू समाजमा चिनिनु भन्ने कुरा चाहिँ के भनेदेखि उनीहरूले एकदमै अगमवक्तालाई यति बिघ्न रेस्पेक्ट अनर गर्थ्यो। अनि जो चाहिँ परमेश्वरको जसलाई चाहिँ केही गर्नु हुँदैन भन्ने धारणाहरू चाहिँ त्यतिखेरका मानिसहरूको निम्ति थियो। हुन्छ, यहाँनिर हामी देख्दैछौँ। अब यो दृष्टान्तलाई बुझिकन आज हाम्रो निम्ति आज सबैभन्दा ठुलो आशिष चाहिँ के हुनेछ त है? अनि त्यही आशिषलाई हामीले सम्झेर हामी धन्यवाद दिँदै अनि अब हामीले पनि अझै के गर्नुपर्ने छ त? यहाँहरूलाई के लाग्छ? सबैभन्दा ठुलो आशिष। अनि आशिष मात्रै नभइकन त्यहाँनिर जिम्मेवारी पनि छन् र त्यहाँनिर एउटा यस्तो सम्बन्ध छ। अनि विशेष गरी यही वचनलाई हामीले आधार बनाएर अनि हामीले हाम्रो आशाको घर मण्डली अनि जसको विषयमा मैले अस्ति सायद इलामलाई पनि बताउँदाखेरि चित्र देखाइकन अनि त्यहाँ चित्रको जुन चाहिँ सुरुवात चाहिँ मैले त्यहाँ बताउँदै थिएँ।
हुन्छ, सबैलाई जय मसीह। विशेष गरी धन्यवाद छ पास्टर नर्बुज्यूलाई। आज बिहानी फेरि पनि परमेश्वरको वचनबाट हामीले नयाँ कुराहरू सिक्ने अवसर पायौँ। मोहीहरूको दृष्टान्त। येशूले जहिले पनि दृष्टान्तहरू प्रयोग गर्नुहुन्थ्यो, किनभने उहाँलाई पछ्याउने मानिसहरू डिफ्रेन्ट क्याटेगोरिजका मानिसहरू थिए। कोही पढेका थिए भने कोही नपढेकाहरू पनि थिए। अनि उनीहरूलाई बुझाउनको लागि, सजिलो हुनको लागि उहाँले जहिले पनि दृष्टान्तहरू प्रयोग गर्नुहुन्थ्यो। अनि दृष्टान्तबाट उहाँले जहिले पनि परमेश्वरको राज्य, परमेश्वरको प्रेम अनि परमेश्वरको योजनाको विषयमा उहाँले सिकाउनुहुन्थ्यो। अनि यहाँनिर विशेष गरी जुन दृष्टान्त आज बिहानी हामीले अध्ययन गरेका छौँ, अनि यहाँनिर चाहिँ परमेश्वरले कसरी सुरुमा त्यो एउटा रेस्पोन्सिबिलिटी जुन दाखबारी भनेर यहाँ दिएको छ, दाखबारीलाई चाहिँ अब लिटरली हामीले ट्रान्सलेट गऱ्यौँ भने चाहिँ यो चाहिँ इजरायलको परिवेशमा लाई बुझाउँदछ। अनि त्यो समयमा अनि विशेष गरी यहाँनिर मोहीहरू भनेर लेखेको छ। अनि त्यो चाहिँ रिलिजियस लिडर्सहरू हो त्यो समयको। अनि त्यो इजरायलीहरूका अथवा इजरायलका मानिसहरूलाई त्यो हेरचाह गर्ने, परमेश्वरको विषयमा सिकाउने अनि उनीहरूलाई आत्मिक रूपमा परमेश्वरको नजिकतामा लाने जुन जिम्मेवारीहरू उनीहरूलाई दिएको थियो, अनि त्यो जिम्मेवारीहरूदेखि उनीहरू फेल भएको हामी देख्छौँ। अनि परमेश्वरले जब उनीहरूले त्यो जिम्मेवारीहरू पुरा गर्न सकेन, अनि परमेश्वरले फेरि पनि उहाँको प्रेमलाई दर्शाउनको लागि उहाँले आफ्नो अगमवक्ताहरू पठाउनु भएको छ नोकरहरूको रूपमा। नोकरहरूलाई पनि उनीहरूले वास्ता नगरेको हामी देख्छौँ। त्यस पछाडि आफ्नै पुत्र येशू ख्रीष्टलाई उहाँले पठाउनु भयो, अनि येशू ख्रीष्टलाई पनि उनीहरूले इन्कार गरे। अनि योबाट हामीले के कुरा थाहा गर्न सक्छौँ भने परमेश्वरको हामीलाई प्रेम गर्न कहिले पनि छाड्नुहुन्न। हामीले जतिसुकै परमेश्वरको इच्छा विपरीत हामीले काम गरे तापनि परमेश्वरले जहिले पनि हामीलाई प्रेम गर्नुहुन्छ। उहाँको प्रेम चाहिँ अगापे प्रेम हो, जुन प्रेममा कुनै पनि कन्डिसन्सहरू छैन। यदि तिमीहरूले यो गर्यो भने म तिमीहरूलाई प्रेम गर्छु भनेर कहीँ पनि लेखेको छैन। परमेश्वरले हामीलाई पहिले प्रेम गर्नुभयो, हामीले होइन। अनि हामीले परमेश्वरलाई प्रेम गर्नुपर्छ। अनि साँच्चै नै यहाँनिर यो दृष्टान्तभरि नै मैले चाहिँ परमेश्वरको प्रेमलाई नै देखेको छु। उहाँले आफ्नो एकलौटे पुत्रलाई पनि पठाउनु भएको छ र पनि मानिसहरूले उहाँलाई चिनेका हामी पाउँदैनौँ। अनि त्यस पछाडि जुन एउटा अन्य जातिको विषयमा लेखिएको छ, अनि त्यो अन्य जातिहरू चाहिँ त्यो परमेश्वरको अनुग्रहमा चाहिँ अब हामी पनि समावेश भएका छौँ भन्ने कुरा हामी बुझ्नुपर्छ। परमेश्वरको योजनामा हामी पनि थियौँ, छौँ र सधैँ हुनेछौँ। परमेश्वरले जुन जिम्मेवारी एउटा जातिलाई उहाँले दिनुभएको थियो, विशेष गरी त्यसको मतलब यो होइन कि उहाँको स्पेसल फेभर चाहिँ इजरायलीहरूमाथि थियो, त्यो होइन। तर परमेश्वरलाई एउटा यस्तो जातिको, एउटा यस्तो नेसनको आवश्यकता थियो जुन चाहिँ एउटा परमेश्वर र संसार बिच एउटा मेडिएटर, मध्यस्थकर्ताको रूपमा भूमिका खेल्नु पर्थ्यो। अनि परमेश्वरले चाहिँ इजरायलीहरूलाई अथवा हिब्रू जातिहरूलाई, यहुदीहरूलाई उहाँले चुन्नुभएको थियो। अनि यहुदीहरू चाहिँ त्यो काममा उनीहरूलाई जे दिएको जिम्मेवारीहरूमा असफल भएको कारणले गर्दाखेरि त्यो जिम्मेवारी अब हामीमा आएको छ। अनि हामीले चाहिँ त्यो जिम्मेवारीहरूलाई पुरा गर्नको निम्ति परमेश्वरले त्यो अवसर हामीलाई दिनुभएको छ। अनि अब हामीले चाहिँ परमेश्वरको दाखबारी अथवा यो सारा संसारमा परमेश्वरको सुसमाचार प्रचार गर्ने, मानिसहरूलाई परमेश्वरको विषयमा सुनाउने, मानिसहरूलाई परमेश्वरको राज्यमा डोर्याउने त्यो जिम्मेवारी अझ अब हामीमा आएको छ। अनि परमेश्वरप्रति जहिले पनि हामी धन्यवादी हुनुपर्छ, किनभने परमेश्वरबाट नै त्यो जिम्मेवारीहरू हामीलाई आएको छ। अनि परमेश्वरको जिम्मेवारी पुरा गर्नमा हामी कहिले पनि असफल हुनुहुँदैन। जसरी इजरायलका अथवा यहुदीहरू असफल भए, अनि यहुदी पछाडि त्यो जिम्मेवारी त्यो परमेश्वरको अनुग्रहभित्र परमेश्वरले जसरी हामीलाई समावेश गर्नुभयो, अनि त्यसमा चाहिँ हामी जहिले पनि विश्वासयोग्य हुनुपर्छ भन्ने कुरा चाहिँ आजको दृष्टान्तबाट हामीले थाहा गरेका छौँ। अनि यदि हामी त्यो कुरामा असफल भयौँ भने परमेश्वरले साँच्चै नै उहाँको जुन एउटा न्यायको कुराहरू छ, त्यो चाहिँ अब हामीमा पनि पर्न सक्छ भन्ने कुरा चाहिँ आजको यो दृष्टान्तबाट मैले बुझेको छु। अनि मेरो विशेष आजको कोर मेसेज चाहिँ परमेश्वरकै प्रेम, परमेश्वरले कसरी उहाँले संसारलाई प्रेम गर्नुभयो अनि संसारलाई बचाउनको लागि उहाँले कसरी आफ्नो मानिसहरूलाई पठाउनु भयो भन्ने विषयमा नै मैले बुझेको छु।
हुन्छ, भाइलाई धन्यवाद। हामीले शनिबारको वचन हामीले हेरिराखेका थियौँ अनि अझै यो वचनले हामीलाई ठुलो मद्दत गर्दछ। अनि सबैभन्दा मेरो लागि चाहिँ एकदमै यही वचन थियो एकदमै आशिष दिने, किनकि हामीले हेर्दाखेरि यो जति पनि बाइबल अध्ययन गर्छौँ अनि इजरायल जातिको विषयमा मात्रै छ। अनि इजरायल जातिलाई चाहिँ एउटा परमेश्वरले चाहिँ आफ्नो प्रजाको रूपमा मात्रै बनाउनु भएको चुनिएको जाति जस्तो हामीले त्यहाँनिर देख्दै थियौँ। तर पछि अब विशेष गरी हामीले यो इजरायली एउटा संस्कार अनि उनीहरूको रीतिरिवाज अनि उनीहरूको चालचलनलाई चाहिँ प्रमोसन गर्ने खालको जस्तो, तर पछिबाट त हामीले यहाँनिर एउटा परमेश्वरको एउटा अपार योजनाहरू रहेछ। अनि अब त्यो आशिषको अंश चाहिँ परमेश्वरले हामीलाई येशूद्वारा हामीले दिनुभएको कुरा चाहिँ हामी यहाँ पाउँछौँ। र यहाँनिर अघि मैले पढिहालेँ 43 पद, अनि जहाँबाट हामीलाई आज साँच्चै नै परमेश्वरको राज्य जो आज साँच्चै नै एउटा इजरायलीहरूमा थियो, तर आज परमेश्वरले त्यही राज्यको अधिकार चाहिँ प्रभुले आज हामीलाई पनि दिनुभएको छ। अनि अब हामी चाहिँ परमेश्वरको राज्यको आज हामी भएको कारणले गर्दाखेरि अनि येशू ख्रीष्टले पनि बारम्बार भन्नुभएको छ, यदि तिमीहरू चाहिँ आज मेरा हो भनेदेखि तिमीहरूलाई संसारले चाहिँ मन पराउँदैन, घृणा गर्छ र त्यो अनुसारले चाहिँ तिमीहरूलाई सताउने छ भनेर भनेको थियो। अनि अब जब तिमीहरूलाई चाहिँ त्यस्तो हुनेछ अनि त्यो बेलामा चाहिँ तिमीहरू रमाओ। र अब हामी अन्य जातिहरू जति पनि थियौँ अनि हामी चाहिँ किन परमेश्वरलाई खोजिराखेको हुँदो रहेछौँ भन्दाखेरि चाहिँ शान्ति पाउनु। तर अब त्यही शान्ति चाहिँ आज प्रभुमा छ भनिकन हामीले येशूलाई जब हामीले साँच्चै नै तर परमेश्वरदेखि हामीलाई सतावट, घृणा, हेला भन्ने कुराहरू चाहिँ सुरु हुन्छ। र किन हामीभित्र जहिले पनि यो द्वन्द्वमा विश्वासी हामीहरू हुन्छौँ भन्दाखेरि चाहिँ अनि किनकि हामी चाहिँ आज परमेश्वरका राज्यको आज हामी हुँदो रहेछौँ। र त्यो राज्यमा प्रवेश चाहिँ अब कहाँबाट हुन्छ भन्दाखेरि चाहिँ येशू ख्रीष्टबाट मात्रै। अनि अहिले यो जुन हाम्रो मण्डलीको हाम्रो विश्वासको आधार, हाम्रो विशेष हाम्रो मण्डलीको आधार भनेको चाहिँ येशू ख्रीष्ट, जसलाई चाहिँ हामीले कुने ढुङ्गाको रूपमा मानिलिएको छौँ। र यदि जो कोही व्यक्ति जसले चाहिँ अहिले कति पनि येशू ख्रीष्टको बारेमा सिकाउँदाखेरि चाहिँ येशू ख्रीष्टको बारेमा चाहिँ यदि केही प्रसङ्ग पनि ल्याउँदैन भनेदेखि त्यस्ता खालका शिक्षाहरू अनि त्यस्ता कुराहरूको आधारमा चाहिँ हामी रहनु हुँदैन भन्ने नै हाम्रो हो है। अनि अब अहिले विभिन्न किसिमका शिक्षाहरू आएका मण्डलीहरू छन्। अनि हामीले ती मण्डलीहरूलाई हेऱ्यौँ भनेदेखि त हामीलाई कता कता लाग्छ, ओहो साँच्चै नै त्यो त पुरै खर्क नै हो कि के हो होइन, सबै कुरा त्यहीँ नै भएको जस्तो। अनि त्यसैको पछि मानिसहरू लागिराखेको हामी विभिन्न आज देख्दछौँ। अब अहिले आएर हाम्रो इलामतिर त्यसको प्रभाव चाहिँ त्यति छैन। हाम्रो काठमाडौँमा हामी मण्डलीहरूले पनि त्यस्ता अहिले भोगिराख्नु परेको छैन। अनि अहिले पश्चिम अनि पोखरा र चितवनतिर हेर्ने हो भनेदेखि त्यहाँनिर एउटा सत्सङ्ग पनि भन्छ, अनि आज सच्चाइ पनि भन्छ र अरू, अनि जसले चाहिँ विशेष गरी त्यहाँनिर येशूकै, यही परमेश्वरकै वचनलाई चाहिँ विभिन्न तरिकाले आज बङ्ग्याएर अनि अन्तिममा नाम मात्रै येशूको हुन्छ, तर प्रचार चाहिँ अरूकै हुन्छन्। अनि कोही कोही बेला हाम्रै मण्डलीभित्र पनि दुष्टले आज हाम्रो कमजोर सोच अनि विचारहरूलाई चाहिँ प्रयोग गर्न सक्छ। तर हाम्रो विश्वासको आधार जो येशू हुनुहुन्छ अनि हाम्रो मण्डलीको फाउन्डेसन जो उहाँ हुनुहुन्छ, अनि किन उहाँ हुनुभयो भन्दाखेरि चाहिँ यो 42 पदमा जसरी येशू ख्रीष्टले भन्नुभएको छ, अनि त्यो चाहिँ परमेश्वरबाट हो, होइन? अनि जुन चाहिँ आश्चर्यको कुरा छ। अनि यहाँनिर भन्दछ, त्यो कुनाको ढुङ्गा शिर ढुङ्गा बन्यो र यो परमप्रभुबाट भएको हो। अनि अब हामीले येशू ख्रीष्टलाई चाहिँ कुन अधिकारले चाहिँ आज यो सबै कुराहरू गर्दै हुनुहुन्थ्यो भन्दाखेरि यहीँबाट हामीले बुझ्न सक्छौँ, किनकि उहाँ चाहिँ परमेश्वरको पुत्र, जसको कारणले गर्दाखेरि चाहिँ जे प्रभुसँग छ त्यो उहाँसँग पनि थियो र उहाँले नै ती सबै कुराहरू गर्दै हुनुहुन्थ्यो। अब यो आधारमा हामीले आज विश्वास अनि भरोसा गरेका छौँ। हुन्छ, हामीलाई आज मिलेको आशिष अनुसार हामी प्रभुलाई यो आधारमा धन्यवाद दिउँ, किनकि हामी स्वभावले पनि हामीले नपाउने कुरा चाहिँ जुन हामीले येशूद्वारा पाएका छौँ, अनि त्यो चाहिँ परमेश्वरको राज्य हो है। अनि हामी यही परमेश्वरको राज्य, परमेश्वरको राज्य सबैभन्दा हामीले बुझ्नुपर्ने आज रहस्यका कुराहरू, अनि हाम्रो मण्डलीमा हामीले यसलाई मनन गरिराखेका छौँ। अनि प्रभुले हामीलाई प्रशस्त आशीर्वाद दिनुभएको होस्।